Hello everyone, welcome to my vlog. It's me Kalpana Rai. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। सो आजको दिन चाहिँ के कस्तो रहनेछ त्यो म हजुरहरूलाई देखाउने छु भन्दै हेर्नुहोला। साथीहरू, म चाहिँ किचनमा छु अनि किचनमा चाहिँ मैले खाना सब्जी बनाउँदैछु। अनि मेरो चाहिँ खाना सब्जी रेडी भइसकिसक्यो। यहाँनिर सब्जी चाहिँ अनि यहाँ खाना अनि यहाँ चाहिँ दुध उम्लिँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, सो मेरो चाहिँ खाना सब्जी सबै पाकिसक्यो होइन। अनि अब चाहिँ मेरो बिहानको काम चाहिँ भ्याइयो। अब काम भ्याइयो भन्दा नि अब पानी भर्नु जानु छ, पानी भर्न जान्छु। अनि घर सर सफाइ त्यही हो साथीहरू, मेरो काम चाहिँ बिहानको। अनि म चाहिँ यहाँ छतमा आएको छु। अनि छतमा चाहिँ पानी भर्यो कि भरेन भनेर हेर्नुपर्ने हुन्छ। सुरुमा पानी भरिन लागेको रहेछ। अनि ओहो, हावा आयो कति मिठो गरेर शीतल। मेरो ब्याकग्राउन्डतिर चाहिँ देख्दै हुनुहुन्छ होला, एकदमै आज कुहिरो लागिरहेछ, बादल कालो भइरहेछ, झुस्सी लागिरहेछ, देख्नु भइरहेको छ पछाडि। अनि एकदमै हावा आयो कि साथीहरू, गर्मी के साह्रो भन्नुहुन्छ भने गर्मीले बसिन सक्ने छ साथीहरू। अनि त्यही हो, सो आज चाहिँ यता पानी पर्नु पनि लागिरहेको छ, एकदमै धुम्म भइरहेछ बादल लागेर। अनि पानी परोस् भनेको पानी नै पर्दैन, कस्तो खालको होला पानी पर्नु नि भनेर म भन्न चाहन्छु। चाहिँ हाम्रो खोर्सानीहरू फलेको छ अनि एउटा मकै पनि फलेछ हाम्रो छतमा चाहिँ। अनि करेलाहरू चाहिँ यस्तो भइसक्यो। अब चाहिँ यहाँ घिरौला फुलिरहेछ, घिरौलाको फुल। अनि यहाँ पनि यत्रो फले रहेछ घिरौला, सानो फले रहेछ घिरौला। अनि यहाँ खोर्सानी, अनि अरू त के यहाँ छ हाम्रो एलोभेरा प्लस घिउकुमारी, घिउकारी पनि भन्छ, घिउकुमारी पनि भन्दो रहेछ कुनै कुनै ठाउँतिर। अनि रहेको छ यहाँनिर चाहिँ हाम्रो अङ्गुर। अङ्गुर चाहिँ हाम्रो पाकिसकेको छ, अब कालो कालो भइसकेको छ। यो चाहिँ कालो खालको अङ्गुर रहेछ, पाक्दैछ साथीहरू। अनि म देखाउँछु ल हजुरहरूलाई, मैले चाहिँ हिजै खाएको थिएँ कि पाकेर, यत्रो यत्रो भइसकेको छ साथीहरू। अङ्गुर खानु आउनुहोस् है हाम्रो घरमा। कुहिनु पनि थालेछ कि यो पानी नपरेर पनि होला। ए यता छ हाम्रो है अङ्गुर फलेछ, ए कालो कालो फलेको छ कि, कति धेरै फलेछ ए अङ्गुर। यो चाहिँ हाम्रो छतमा फलेको हो अङ्गुर साथीहरू। अब चाहिँ म यसलाई खान गइरहेको छु। यो अङ्गुरलाई म टिप्न चाहन्छु। यहाँ पाएको रहेछ, यसलाई चाहिँ म नदिकन खाइदिन्छु। अब यसलाई चाहिँ नदिकन खाइदिन्छु। अमिलो चाहिँ छैन होइन साथीहरू, यो कालो कालो चाहिँ पाकेको हो, अलिअलि अलिअलि गुलियो हो। भर्खर स्टार्ट हुँदैछ नि त पाक्नुलाई, अझै पाक्नु त बाँकी छ। यति धेरै पाक्नु चाहिँ बाँकी छ, हरियो छ। कुनै कुनै चाहिँ पाकेको हो, कुनै कुनै चाहिँ कालो हो। यो त ढिलो पाक्थ्यो कि कहिले भने साउन भदौतिर पाक्थ्यो क्या हाम्रो गाउँतिर चाहिँ। यता चाहिँ एकदमै गर्मी भएर होला हौ यति चाँडै पाकेको। जेठतिरै पाकेछ, पाक्नु छ, असारतिर त भ्याइन्छ। हाम्रोतिर त त्यस्तै साउन भदौतिर मात्रै पाक्थ्यो कि, म त छक्क परेको यहाँनिर पाकेको देखेर। अब यो हप्ता दिनमा त सबै खानु भइहाल्छ। अस्ति अस्ति मैले देखाएको थिएँ हजुरहरूलाई, भिडियोमा। अहिले त काँचो छ काँचो छ भनेर देखाएको थिएँ, अनि अहिले त पाकेको पनि छ नि त, अब त खाने टाइम पनि भइसक्यो। अङ्गुर चाहिँ गर्मी नै भयो। हावा चाहिँ एकदमै हरियाली छ, मकै लाएर होइन, मकै सबैकोमा कि मकै नै मकै, कसैको मकैहरू यतातिर पाकिसकिसक्यो, कसैको हरियो छ। यो मकै भएर पनि हो कि एकदमै गर्मी भएको, कस्तो गुम्म हुन्छ कि साथीहरू। तर कोठामा बस्यो भने आफ्नो कोठामा, अब मुनिको कोठामा भुइँतलामा बस्यो भने त यस्तो गर्मी हुन्छ नि साथीहरू, यस्तो गर्मी हुन्छ, म त के भनेर भन्नु पनि सक्दिनँ। अब पहिला जाडोमा बस्ने बानी, अहिले अब गर्मीमा एक्कासी बस्दा त यस्तो गर्मी हुन्छ नि, म त भन्नु खोज्छु घरिघरि त यस्तो गर्मी कि साथीहरू। झन् तराईतिर कसरी बसिरहेको होला यतिखेर मान्छेहरू, म छक्क परिरहेको छु क्या। तराईतिर त आम्मामा यस्तो गर्मी हुन्छ कि, यस्तो गर्मी हुन्छ साथीहरू, उडेको चराहरू पनि भुक्लुक भुक्लुक ढल्छ। म त बस्नु सक्दिनँ यस्तो गर्मीमा त, कति गर्मी भएको क्या आमामामामा। हजुरहरूकोतिर कतिको गर्मी छ साथीहरू, कमेन्ट गर्नु ल। यता त बबालै गर्मी छ। अब घाम निस्किन थालिहाल्यो, के भन्छ अहिलेसम्म बादल लागेको थियो अनि अहिले नै घाम निस्किन थाल्यो। के गर्नु, यस्तै छ मौसम, पानी पनि पर्दैन। एकछिन भए पनि बसेर हावा खाएर जान्छु भनेको घाम लाग्नु थालिहाल्यो। म यहाँ छतमा आएको छु क्या साथीहरू, अनि हावा अलिअलि आइरहेको थियो, अलिअलि आइरहेको छ कता कता, अनि त्यही भएर यहाँनिर आएको फेरि घाम सुरुवात भइसक्यो। आमा गर्मी कति धेरै गर्मी हो, म त एकछिन यसरी टोलाएर बस्नु पर्यो हावा खानुलाई। गर्मी के साह्रो गर्मी, यो गर्मीले गर्दा नै म त पागल हुनु लागिसक्यो अब त। गर्मी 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 गर्मी, दिमागमा पनि गर्मी मात्रै आइरहेको छ, के भएको। एउटा बोट बिरुवा हल्ले छैन कि, एउटा पनि हल्ले छैन बोट बिरुवा है। साथीहरू हाम्रो छिमेकीहरूले चाहिँ होइन, हाम्रो घरको छेउछेउको घरहरूको मान्छेहरूले चाहिँ कसरी टिनको घर हुनेहरूले चाहिँ कसरी बसिरहेको छ भनेर म त्यो देखाउन गइरहेको छु कि कसरी बस्नुहुन्छ भनेर हेर्नुहुन्छ। यस्तो गर्मी भएर पानी छ्यापेर बोरा हालेर बस्नुभएको। साथीहरू म चाहिँ रुम सफा गर्नु लागेको, अब चाहिँ म रुम सफा गर्नुपर्ने हुन्छ। मेरो रुम चाहिँ एकदमै फोहोर भइसकेको छ साथीहरू, त्यही भएर म चाहिँ अब रुम सफा गर्न गइरहेको छु। साथीहरू म चाहिँ बिहान बिहान सफा गर्दै थिएँ, हेर्नु न यो परेवाको यस्तो बनाइदिएछ, यत्रो घाउै घाउ नि, यसको खुट्टामा पनि यत्रो यत्रो घाउै घाउ बनाइदिएछ यो चराको। अब यसलाई चाहिँ म औषधि गर्न गइरहेको छु। यसलाई चाहिँ म सफा गरिदिन्छु क्या, अनि सफा गरिदिन्छु अनि चारो सारो दिएर यसलाई म छोडिदिन्छु। बिचरा कसले चाहिँ यस्तो मार्नु खोजेको होला, यो कहाँबाट आएको होला। हाम्रो ठ्याक्कै गेट अगाडि के चेन गेट अगाडि ठ्याक्कै आएर बसिरहेको थियो। अनि उतापट्टि एउटा सानो भाइ छ, त्यो भाइले परेवा भनेको छ, म त कम्प्युटर कम्प्युटर भनेको सुनिरहेको थिएँ, अनि गएको बाहिर निस्केको परेवा रहेछ। म चाहिँ ढुकुर होला भनेर सोचिरहेको थिएँ, तर परेवा रहेछ। ए अब म सफा गरिदिन्छु। यहाँ रुवा छ हाम्रो चाहिँ घरमै। एकछिन ए भागेर बस बस। यसको चाहिँ म खुट्टातिर नि सफा गरिदिन्छु। अनि टिबेटन हो। कसरी आइपुग्यो होला है साथीहरू, हाम्रै ठ्याक्कै ढोकामा कहाँ देखाएको होला चेन गेटमा। ओइ ओइ ओइ, फटिन हो त, कति दुखेको होला नि बिचरालाई। आँखा नै देख्दैन होला यो एउटा त। एकदम भोक लागेको छ जस्तो। दुइटै खुट्टामा पो रहेछ त। यसले यो आँखा त देख्दैन होला क्या साँच्ची नै। आँखा नै यस्तो छ अनि कसरी देख्छ अहिले? यताको आँखाले चाहिँ देख्छ होला है। टिक्कले है मेरो ढल ढल। अब यसलाई म माथि लगेर चारो दिन्छु। चारो दिन परेगा है इसका, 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 इसका बहुत प्यार लगता है हमको, प्यार करना पड़ेगा। डस्टबिनमा फालिदिन्छु। यहाँनिर थियो क्या साथीहरू यो चाहिँ, अनि यति हगेछ पनि, यति हगेछ अनि बिचरा। चारो दिएको पनि खाँदैन, यसलाई भोक लागेको त छ होला कति धेरै, हिँड्नु पनि सकेको छैन बिचरा। चामल दिएको, चारो दिँदा दिँदै मऱ्यो बिचरा। मेरै घरमा आएर अन्त्य हुन लेखेको रहेछ है। पानी पनि दिएको, चामल पनि दिएको, पानी खायो मऱ्यो। माया लाग्यो मलाई त बिचरा, हिँड्नु पनि सक्दैन। छ्या, मऱ्यो, उत्तानो भयो। हेलो साथीहरू, म चाहिँ खाना खाएँ अनि सबै रुमहरू घरहरू सबै सफा गरिसकेँ अनि खाना खाएँ। अनि अब चाहिँ म पानी लिन जानु लागेको साथीहरू होइन, सबै कामहरू भ्याएँ नि त, त्यही भएर अब चाहिँ म पानी लिन जान्छु। मेरो काखरी चाहिँ यहाँनिर, काखरीहरू चाहिँ यहाँनिर छ। अनि अब म चाहिँ जान्छु पानी लिनु। अलिअलि घाम लागिरहेको छ अहिले, झन् धेरै घाम लाग्छ भनेर म चाहिँ जानु लागेको।
जानु लागेको अब साथीहरू पानी बोक्नलाई। अब चाहिँ म हिँडेको घरबाट, यहाँनिर छ हाम्रो घर चाहिँ। अब चाहिँ म हिँडेको, अलिअलि घाम लागिरहेछ, अब चाहिँ जाँदैछु। यहाँनिर चाहिँ छ फुलहरू, हेरौँ कस्तो राम्रो फुलेको। फुलहरू पनि फुलिरहेछ फुल। दिउँसो कोही पनि हुँदैन नि त धारामा मान्छेहरू, अनि त्यही भएर म चाहिँ गएको अहिले पनि दिउँसो नै पानी भर्नलाई। अहिले चाहिँ सबैजना आफ्नो आफ्नो काम कता कता हुन्छ नि त, त्यही भएर अहिले चाहिँ म जाँदैछु। म चाहिँ जाँदैछु, पुगेको छुइनँ साथीहरू। अब चाहिँ पुग्नु लागिसकेको छु होइन। साथीहरू म चाहिँ आइसकिसकेँ। अब चाहिँ धारामा आउँदा आउँदै पसिना आइसकिसकेछ, थाहै नपाई पसिना पो आइसकेछ त हौ हिँड्दा हिँड्दै। म चाहिँ आइपुग्नु आइसक्यो। अब मान्छे त छैन होला जस्तो लागिरहेको, यतिखेरको टाइममा त नहुनु पर्ने हो मान्छे। गर्मी पनि यति साह्रो गर्मी छ भन्दा नि एकजना चाहिँ हुँदो रहेछ। फाइनली पानी चाहिँ भरिसक्यो। पानी लिएर फर्किएँ साथीहरू। म चाहिँ ढोकोमा पानी बोकेर जाँदैछु घर। ट्विक ट्विक। म चाहिँ पानीदेखि आइसकेँ होइन, अनि मेरो चाहिँ एकदमै यस्तो धेरै पसिना आएको क्या, पसिना आयो मलाई चाहिँ। अब चाहिँ म फ्यानमा, फ्यान पनि चलिरह, अनि म चाहिँ यहाँ छु फ्यानमा बसिरहेको छु। गर्मी भयो कि जाँदा जाँदा आउँदा आउँदै पसिना भएर बिजोक रमाइलो छ, बिजोक रमाइलो बिजोक। गर्मी भयो अनि म नुहाएर म चाहिँ खाजा खानु जाँदैछु। आजको खाजा चाहिँ यो हो हाम्रो। यो चाहिँ खाना पकाउनलाई अब आइसकेको छु किचनमा, अब खानासाना बनाउँछु साथीहरू। म चाहिँ बारीमा करेला टिप्न आएको छु साथीहरू, अनि करेला पनि टिपिसकेँ, यति छ टिपेँ। अब चाहिँ म जान्छु सब्जीको लागि। टिपिसकेँ, अब चाहिँ म गएर काटेर पकाउँछु। गर्मी के साह्रो पसिना। अब चाहिँ हामीले खायो, खानाहरू खाएर सबै कामहरू भएर अब चाहिँ हामी सुत्न लागेको साथीहरू होइन। आज चाहिँ त्यही आजलाई भने चाहिँ म यति नै भन्दै बिदा हुन चाहन्छु। हजुरहरूलाई सानो मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.